मलाई सहजकर्ताको रूपमा आमन्त्रण गर्नुभएको हुनाले म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। हस्तलेखन एक लेख्ने सिप मात्र होइन, यो विद्यार्थीहरूलाई अनुशासन, एकाग्रता, आत्मविश्वास र व्यक्तित्व निर्माण पनि गराउँदछ। त्यसकारणले यो हस्तलेखन राम्रो बनाउनु भयो भने तपाईँको आत्मविश्वास लगायत अरू सिपहरूको पनि विकासमा यसले ठुलो भूमिका खेल्दछ। म विगत 12 वर्षदेखि यस हस्तलेखन प्रशिक्षण गर्दै आइरहेको छु र मैले हजारौँ विद्यार्थी भाइबहिनीहरू र हजारौँ शिक्षक साथीहरूलाई पनि मैले हस्तलेखन प्रशिक्षण दिँदै आइरहेको छु। यो हस्तलेखन प्रशिक्षण दिने क्रममा मैले विद्यार्थी भाइबहिनीहरूलाई भन्ने गरेको छु, तपाईँहरूको हस्तलेखन सुधार्नको लागि शिक्षकले जति दिन तालिम गराउनुहुन्छ त्यो दिन मात्र पर्याप्त रहँदैन, त्यसको लागि हजुरहरूले निरन्तर अभ्यासको आवश्यकता पर्दछ। यो एक किसिमको कला, एक किसिमको सिप भएको हुनाले सिपको विकास गर्नको लागि अलिकति अभ्यास चाहिँ चाहिन्छ नै। मैले यस 6 दिनको अवधिमा तपाईँहरूलाई नेपाली र अङ्ग्रेजी दुवै हस्तलेखन सिकाउने गर्दछु र यो दुवै सिकाइले तपाईँलाई हस्तलेखन कसरी सिक्ने, राम्रो कसरी बनाउनु पर्छ भन्ने त्यसका वैज्ञानिक तरिकाहरू सिकाउने गर्दछु, जसले गर्दा हजारौँ भाइ बहिनीहरूले यसको सिपबाट धेरै नै लाभान्वित भइरहेको मैले महसुस गरेको छु, मैले पाएको छु। त्यस कारणले भाइ बहिनीहरूले पनि अनुशासित भएर अलिकति मिहिनेत गरेर सिक्नुभयो भने तपाईँहरूको जीवनकालमा यो हस्तलेखन सधैँ नै महत्त्व रहन्छ। यो क्लास 6 मा, क्लास 7 मा, क्लास 8, 9, 10 मा मात्र होइन, तपाईँको अब जीवनभरि नै यसको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले गर्दा पनि त्यसलाई अलिकति राम्रोसँग ध्यान दिनुहोला भन्ने मैले अपेक्षा लिएको छु। र यस्ता कार्यक्रमले विद्यार्थीहरूमा उनीहरूको क्षमता विकासमा यसले ठुलो नै उसले भूमिका खेल्दछ। र यस्ता कार्यक्रम सञ्चालन गर्नको लागि स्कुलले जुन खालको एउटा भूमिका खेल्नु भएको छ, विशेष गरेर वडा कार्यालय हाम्रो वडाध्यक्षज्यूले जुन खालको एउटा सोच र एउटा विद्यार्थीको क्षमता विकासको लागि जुन खालको एउटा कार्यक्रमको लागि भूमिका खेल्नु भएको छ, त्यसको लागि म धेरै नै आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा हामीले जुन खालको सिपहरू सिकिरहेका हुन्छौँ, यसलाई हाम्रो मुख्य भूमिका भनेको हामीले विद्यार्थीहरूको हस्तलेखन राम्रो बनाउनुको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूले इक्जाममा राम्रो मार्क्स ल्याउनु नै रहन्छ। त्यस कारणले गर्दा तपाईँको अक्षर सुन्दर भयो भने शिक्षकले पनि तपाईँको अक्षरबाट प्रभावित हुनुहुन्छ र नम्बर अलिअलि बिग्रे पनि दिउँ जाउँ जस्तो बनाउने एउटा खालको माहौल सिर्जना हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले त्यसलाई अलि राम्रोसँग अभ्यास गर्नुहोला। र यस कार्यक्रममा आजबाट हाम्रो यो सञ्चालन हुँदैछ, 6 दिनसम्म निरन्तर रहन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सन्देश के दिन चाहन्छु भने मैले हस्तलेखनले सिप मात्र विकास गर्दैन, तपाईँको भविष्य पनि निर्माण गर्छ भन्दै मेरो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Great TV